दर्शकवृन्द नमस्कार, म फेरि उपस्थित भएको छु हजुरहरूको माझमा आज फेरि एउटा विषयवस्तु लिएर जो आम नेपालीमा समस्या भइरहेको छ र मलाई पनि त्यसको समस्या भएको हुनाले मैले चाहिँ यो प्रोडक्टहरू युज गर्दाखेरि डिएक्सन प्रोडक्टहरू युज गर्दा मलाई केही नर्मल भएको भएर केही विशेष भएको छ, सन्चो भएको छ र मैले हजुरहरूलाई पनि यो जानकारी गराउन गइरहेको छु। र हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। र हजुरहरूलाई यो केही समस्या छ भने मैले आज समस्या लिएर आएको छु हजुरको माझमा। पेटमा हुने ग्यास्ट्रिक, कब्जियत, अल्सर, पाइल्स जस्ता रोगहरूबाट कसरी बच्न सकिन्छ, हामीले के के युज गर्न सकिन्छ र कस्ता कस्ता प्रोडक्टहरूले कस्तो कस्तो काम गर्छ भन्ने विषयमा लिएर आएको छु। मैले डिएक्सन माइक्रोबेरी पाउडर लिएर आएको छु आज। फर्स्टमा चाहिँ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइबको कमी नगरिदिनु होला, किनकि हजुरहरूलाई समस्या नभए तापनि हजुरहरूको आफन्तजनहरू, हजुरको साथीभाइमा, हजुरहरूको आमा बुवाहरूलाई अरूलाई समस्या हुनसक्छ। यो भनेको आम समस्या, हामी नेपालीको आम समस्या भएको हुनाले हजुरहरूलाई म डिएक्सन माइक्रोबेरी लिएर आएको छु। यो बक्स हो, डाइरेक्ट डिएक्सन माइक्रोबेरीको बक्स हो, राम्रोसँग हेर्नुहोला। र यसमा चाहिँ 40वटा प्याकेट हुन्छ, चियापत्तीको जस्तो यस्तो बक्समा हुन्छ। यो 40वटा प्याकेट हुन्छ। यो एक दिनमा यो 2 प्याकेट खानुपर्ने हुन्छ। बिहान एक प्याकेट खाली पेटमा भने एक प्याकेट साँझ खाली पेटमा खानुपर्छ। यो खाइसकेपछि 1 घन्टा चाहिँ अरू चिजहरू नखानु होला। र डिएक्सनको प्रोडक्टहरू युज गरिसकेपछि पेप्सी पदार्थहरू, अरू विषादी चिजहरू नखानु होला, केमिकलवाला, किनकि यो डिएक्सन भनेको केमिकल रहित चिज हो, काम गर्छ, बिस्तारै गर्छ, राम्रो गर्छ। हस्पिटलको दबाईहरू खानुभयो भने हजुरहरूलाई एकैछिन सन्चो हुन्छ, फेरि उस्तै हुन्छ। तर यो डिएक्सन खानुभयो भने हजुरहरूलाई सधैँभरिलाई निको पार्छ। त्यही भएर यसको अब विशेषता म के बताउन गइरहेको छु भने एक नम्बरमा यसले हजुरहरूको कब्जियत भएको व्यक्तिलाई थाहा हुन्छ कब्जियत भन्ने कस्तो चिज हो। कब्जियत भएको पुरै एकदम निको पार्छ, कब्जियतलाई एकदम विशेष कब्जियतको लागि एकदम राम्रो गराउँछ। कब्जियत भएकालाई यो एकदमै राम्रो अमृतै हो। कब्जियत भएको व्यक्तिले खानुहोला। बिहान खाली पेटमा एक प्याकेट थोरै पानीमा घोलेर, मनतातो पानीमा घोलेर खानुहोला र बेलुकी पनि त्यस्तै गरी खानुहोला। ग्यास्ट्रिक यसले दुई नम्बरमा काम गर्छ ग्यास्ट्रिकको। फर्स्टमा कब्जियत, दोस्रोमा ग्यास्ट्रिक। तपाईँलाई ग्यास्ट्रिक छ भने ग्यास्ट्रिक पनि त्यही सिस्टमले नै खाने हो, त्यति नै खाने। तपाईँले एक पोकाले नै तपाईँको ग्यास्ट्रिक, कब्जियत अरू अरू काम पनि त्यसरी नै गर्छ। त्यस्तो भइसकेपछि तपाईँलाई ग्यास्ट्रिकको काम गर्ने भयो। दोस्रो तपाईँको मोटापन। मोटापन भनेको तपाईँहरूको आन्द्रामा बोसो पलाउनु, चम्री हुनु, अनि पेट बढ्नु, अरू अरू समस्या, मोटापनको समस्या छ भने, तपाईँ मोटो मान्छे हुनुहुन्छ भने तपाईँले यो युज गर्नु। सेम तरिकाले युज गर्ने, सबैमा सेम तरिकाले मनतातो पानीमा एक पोका हालेर फिटेर एक गिलास पानीमा, आधी गिलास पानीमा खानुहोला। त्यसरी खाइसकेपछि तपाईँको ग्यास्ट्रिक अल्सर, कब्जियत अनि गएर तपाईँको पाइल्सहरू लाग्नबाट एकदमै राम्रोसँग यसले काम गर्छ। र यसमा प्लस पछि पछि तपाईँले फर्स्टमा यो खाइसकेपछि यो लिएको 2-3 महिना, 1-2 महिनापछि तपाईँहरूले मोरङ्गी जुसहरू पनि अरू अरू प्रोडक्टहरू पनि थप्नुपर्ने हुन्छ। अहिले फर्स्टमा चाहिँ हजुरहरूलाई कब्जियत, ग्यास्ट्रिक, अल्सरहरू जस्ता ग्यास्ट्रिक अल्सरहरू, अल्सरबाट हुने क्यान्सरहरूले समेत यसले रोकथाम गर्नेछ। किनकि हजुरलाई सुरुवाती दिनहरूमा छ भने एकदमै राम्रो काम गर्छ। बिस्तारै पुरानो भयो भने तपाईँले धेरै खानुपर्छ। सानोतिनो ग्यास्ट्रिक कब्जियतहरूलाई त यसले अरू केही नथपिकन यसले मात्र काम गर्छ। यसले काम गरेर तपाईँको कब्जियत भनेको यस्तो चिज हो जो हजुरहरूले खाएको दिशा पिसाब दिशा नखुलेर भित्र बसेर त्यसमा चाहिँ विषादुहरू पेटमा राख्ने काम गर्छ र त्यो विषादीलाई चाहिँ यसले नर्मल तरिकाले हजुरहरूको दिशा खुलाएर बाहिर फालिदिन्छ। विषादी चिजहरू बाहिर फालिसकेपछि तपाईँलाई कब्जियतबाट बच्ने हुने 40वटा रोगहरूबाट यसले बचाउन सक्छ र यो सफल पनि भएको छ। किनकि मलाई पनि सेम समस्या भएको हुनाले मैले अहिले युज गरिरहेको छु। हजुरहरूलाई पनि ग्यास्ट्रिक, कब्जियत, अल्सर, अरू विभिन्न रोगहरू पेट सम्बन्धी छ भने यो खानुहोला, किनकि यसले एकदमै राम्रो काम गरेको छ, काम गर्छ। डिएक्सन कम्पनीको मोरङ्गी जुसहरू, आर्जी तेलहरू, अरू अरू चिजहरू पनि खानुपर्ने हुन्छ। फर्स्टमा चाहिँ यसबाट सुरुवात गर्न सकिन्छ। सानोतिनो कब्जियत ग्यास्ट्रिकहरूलाई यसले एकदमै ठिक पार्छ। र अरू विभिन्न हजुरहरूलाई डिएक्सनको बारेमा जानकारी चाहिएमा अथवा कुनै पनि प्रोडक्ट चाहिएमा हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। मसाज ओइल भयो, हड्डीहरू दुख्ने, हजुरको नसाहरू खुम्चेको, हड्डी दुखेको, हातखुट्टाहरू जोइनीमा दुख्ने, सुन्निने, दाँतहरू किराले खाएको, दाँत सुन्निएको, गिजा सुन्निएको, दाँत गिजा सुन्निएको, दाँतमा किरा लागेको, मुखबाट खुन आउने, सास गनाउने, काखीहरू गनाउने, हातखुट्टामा एलर्जी भएको, टाउको दुख्ने, यस्ता विभिन्न कुनै पनि समस्या छ र हजुरहरूलाई डिएक्सनमा आउनु मन छ भने हामीलाई सम्पर्क गर्नुहोला। मेरो इमो नम्बर मैले डिस्क्रिप्सनमा दिनेछु। र त्यही भन्दै अझै हजुरहरू कोही हस्पिटलमा गएर दबाई खाँदा खाँदा वाक्क दिक्क भएर पनि सन्चो नभएर पैसा जति खतम भइसक्नु भएको छ भने पनि वाक्क दिक्क भएर तब पनि डिएक्सनले सफल उपचार गरिरहेको छ। धेरै व्यक्तिहरूको मुखबाट सुनिरहेको छु र आफूले पनि युज गरेको हुँदा पक्कै पनि हजुरहरूलाई पनि ठिक पार्नेछ। यसको नियम तरिकाले नियमित रूपले लमसम 5-6 महिना खानुभयो भने हजुरहरूलाई पनि जस्तो समस्यालाई पनि सल्भ गर्नेछ। किनकि यो डक्टरी दबाई होइन, आज खायो भोलि ठिक हुने त्यस्तो होइन। यो भनेको खाद्यान्न पदार्थ हो। डिएक्सन कम्पनीको फुड सप्लायर भनिन्छ। यो चाहिँ खानेकुरा हो। यो खाइसकेपछि खास यसलाई चाहिँ खानेकुरा मानिन्छ, तर यसमा यो च्याउको भएको हुनाले यसमा औषधि गुण प्राप्त भएकोले हजुरको विभिन्न रोगहरूलाई नर्मल पारिरहेको छ र ठिक हुन्छ। हजुरहरूलाई त्यस्तै कुनै पनि समस्या छ भने मलाई सम्पर्क गर्नुहोला। नेपाल, मलेसिया, अरू देशमा पनि हुनुहुन्छ भने साउदी अरब, कतार, दुबई जहाँ पनि हुनुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ। किनकि हजुरहरूले जे चिज पनि डक्टरको दबाई पनि लिएर सुँघेर हजुरहरूलाई सन्चो हुँदैन, त्यस्तै डिएक्सनको दबाई पनि लिएर सुँघेर थाहा हुँदैन। कति व्यक्तिहरूले भन्नुहुन्छ डिएक्सन ठिक छैन यस्तो उस्तो भन्नुहुन्छ, लिएर सुँघ्दैमा त डिएक्सन सही छ कि गलत छ भनेर छुट्याउने होइन। पहिला खाएर हेर्नुहोस्, 1 महिना खानुहोस्, 2 महिना खानुहोस्, 6 महिना खानुहोस्। 6 महिना खाँदासम्म पनि तपाईँलाई थाहा भएन भने बल्ल भन्नुहोस्। किनकि एक दिन दुई दिन खाएर हुँदैन। यो आयुर्वेदिक चिज हो, बिना केमिकल रहित चिज हो। यस्ता चिजहरू लङ टाइम लाग्छ तपाईँहरूलाई ठिक पार्नको लागि। हरेक चिजहरू यो दबाई पनि होइन, यसमा दबाई गुण भएको हुनाले मात्र यसलाई शरीरमा ठिक गर्ने यो खाद्यान्न पदार्थ हो। र विश्वको अहिले 213 कन्ट्रीमा यो पाइन्छ र अहिले विश्वको 13औँ नम्बरमा कम्पनी पनि आउन सफल भएको छ। हामी नेपालीहरूलाई गर्व लाग्छ किनकि डिएक्सन कम्पनी 13औँ नम्बरमा विश्वको पर्छ र हामी पनि जोइन हुन पाएका छौँ भन्दाखेरि हजुरहरू पनि यो अवसर पक्कै पनि नगुमाउनु होला भन्दै हस्त नमस्कार भन्न चाहन्छु अहिले भने।